हेलो एभ्रिवान, तपाईहरु सबैलाई गुड मर्निङ, नमस्ते अनि जय मसीह। अनि आज चाहिँ बाल्टी लिएर फेरि पनि चारो ल्याउन जाँदैछु। चारो राखिदिनु भएको रहेछ। अनि आजको चारोको बन्दोबस्त चाहिँ ठक्कै मिल्यो। अनि त्यही भएर हतार हतार म फर्स्ट चारो ल्याउनै जाँदैछु माथि छेमाको घरमा। आइपुगेँ म चाहिँ चारो ल्याउने जग्गामा। चारो चाहिँ यहीँ छ, अब निकालेर लानुपर्छ। ल, चारोको काम पनि तुर्यो। आज चाहिँ ढुक्कै भयो साथी हो, चारो पाइयो, जिउ जोगियो आज चाहिँ। ल है साथी हो, मेरो चाहिँ आज चारोको बन्दोबस्त चाहिँ अलिकति भयो। एक बाल्टी भए पनि चारो राखिदिनु भएको रहेछ, लिएर पनि आइसकेँ। अनि घरकोसँग अलिकति मिक्स गरेर चाहिँ आज र भोलिलाई चाहिँ पुग्छ, त्योबाट चाहिँ अलिकति छुट पाइयो। अब यी बाख्रालाई घाँस हाल्नु चाहिँ म जाँदैछु फेरि पनि। ए नकर नकर, आइज आइज, मुनि मुनि तल तल जा। ए अचम्मै छ त अन्त बाख्राको खै त। अर्को चाहिँ कहाँ गयो? आज चाहिँ अलिकति मौसमले साथ दिँदैछ, शीतल छ, त्यही भएर चाहिँ चारो पहिला काटिहाल्छु, त्यस पछाडि चाहिँ घाँस काट्न जाने म चाहिँ साथी हो। अब यसरी प्लान बनाउँदै चल्नुपर्छ, कामको पनि प्लानिङ गर्नुपर्छ। मौका छोपेको यो एकदम वेदर चाहिँ आज अलिकति राम्रै छ, यी साह्रै पोल्दैन, शीतल छ। चारो चाहिँ काटिहाल्नु पर्यो। ले साथी हो, म चाहिँ चारो काट्नुपट्टि लागेको। हिजो अस्ति लिएको दाम्चा पनि तुर्नु आँट्यो, 2 दिन 3 दिन भयो आजसँग। यसलाई छोपिराख्नुपर्छ। ले साथी हो, अब चाहिँ म यी घरको अलिअलि रहेको कामहरू सकेर पनि अब चाहिँ घाँस काट्नुतिर लागेको, किनभने घाँस र सुँगुरको चारो चाहिँ अलिकति इम्पोर्टेन्ट नै हो। त्यो चाहिँ अलिकति छिटो म्यानेज गर्नु पायो भने चाहिँ मलाई पनि ढुक्कै लाग्छ। अनि अब चाहिँ यी घाँसतिर लागिहालेको।
किन भन्दाखेरि अघिसम्म वेदर अलिकति मजाको थियो है, बादलहरू साह्रो लागेको थिएन। अहिले चाहिँ बादलहरूले ढाक्नु थाल्यो, सायद पानी आउने सम्भावना जस्तो लागेर चाहिँ म यो अब घाँसको म्यानेज गर्नु चाहिँ लागिहालेको। मेन कुरो चाहिँ घरमा बस्दा चाहिँ सबैभन्दा साह्रो लागेको कुरो चाहिँ मलाई सुँगुरको चारो र बाख्राको लागि दाना अनि घाँस म्यानेज गर्नु चाहिँ सबैभन्दा साह्रो लाग्छ साथी हो। त्यही भएर चाहिँ अब पानी आउनुभन्दा अगाडि नै घाँसतिर लागिहालेको म चाहिँ। यस्तै छ, घरमा बसेपछि काम गरिदिनै पर्छ, गर्नै पर्छ। यो चाहिँ अब एउटा जिम्मेवारी पनि हो। घाँस चाहिँ अब यतै हो, यी पिराउनेहरू सोरसार पारेर लानुपर्छ। यतै हो घाँस काटाइ साथी हो, यी अब पिराउने लानुपर्छ। भारी पुग्यो होला, भारी पुग्यो होला। मेरे घाँस काट्नु ए साथी हो, भारी पुग्यो पनि, तर जति नै शीतल भए पनि पसिनाले लुगा चाहिँ हिल्लै भयो। ल ए साथी हो, म चाहिँ घर आइपुगेँ। यत्तिका यस्तो हुन्छ लुगाहरू हेर्नुहोस् यी चापचाप भिज्यो। यस्तै छ साथी हो गाउँले भ्लग चाहिँ। र पनि तपाईँहरूको माया अनि सपोर्टको लागि चाहिँ एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि नेक्स्ट भिडियोमा तपाईँहरूसँग अवश्य भेट्नेछु। इन्जोय गर्नुहोस्, टेक केयर,